आमामामा बाटोहरू त यार यस्तो पहिरो गएको छ कि यता यो बाटोहरू चाहिँ खतम छ है। नेताहरूले कहिले बनाउने यार यो बाटोहरू नि। तर कस्तो वर्षौँ पछि पहिरो गइरहन्छ नि त यो। आम्मा, यस्तो ठाउँमा हेर, यस्तो ठाउँमा आएको छु क्या। बाटोहरू कस्तो डेन्जर है। गाइज आम्मा बाटो पागल जस्तो कुरा गर्छ बाउला, त्यो आएको देख्दैन क्या। उताबाट त त्यस्तो पानीमा चाहिँ कसरी त्यहाँ चाहिँ साइड दिन्छ साले, कस्तो बौला रहेछ। यस्तो स्वर्गबाट नि के चाहियो हौ मान्छेलाई। हेट कता कता हेट, यस्तो ठाउँ छोडेर होइन कहाँ कहाँ पुगिन्छ नि त। यस्तै ठाउँमा स्ट्रगल गर्दै अगाडि बढ्यो भने मकालु। आमामा हेट, अस्ति चाहिँ कस्तो भने यहाँ बनाएको थिएन नि त। भइसकेको छ साइकलहरू कालै फोरै फोहोर फोरै फोहोर फोरै फोहोर। लु जान्दैन रहेछ यो, जान्दैन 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 जान्दैन। आमामामामामा कुदाइन्छ है म। आमा कस्तो खतरा टर्निङ, यस्तो खतरा काट्नुपर्छ कि। आमा जाउँ भन्ने कुरा हुन्छ, ए त्यही त उता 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 भन्छ, खासै हुँदैन नि त। त्यही भएर आफ्नै तालमा हिँडिसकेपछि त आफ्नै उयो फिल भयो नि त होइन। त्यस्तो छ कामहरू चाहिँ सबै धमाधम भइरहेको छ यता चाहिँ, यो वरिपरि यो माथितिर। तर यता चाहिँ सबै भत्केको रहेछ यो माथि माथि अझै मेरो त अझै माथि छ, माथि कहिले पुग्नु हो, एक्लै हो अनि हिँड्दै दौड्दै यस्तोमा त अब गाह्रो भइसक्यो त। ओह्रालो पायो भने मात्रै गुड्छु भन्ने खालको महसुस भइसक्यो नि त। लास्ट झ्याउ पनि भइसकेको छ। अब त्यही हो, बिस्तारै जान्छु, अलिक कतिखेर पुगिन्छ। तर लगभग त्यस्तै 3:30 समथिङ 4, लास्टमा त 4 बजी चाहिँ पुग्छु झोला। त्यही हो, ए सबै काम चाहिँ धमाधम यता चाहिँ। अनि खाँदबारीबाट अहिले अनि दोभान भनेपछि दोभान 11:30मा। फाइनली गाइज, यस्तै ओह्रालो भइदियो भने त मजा आउँछ नि त। अनि के गर्नु, मजा आउँदैन। कोही कोही ठाउँ मात्रै छ यस्तो, यस्तै ओह्रालै मात्रै भइदिए त कति मजा आउँथ्यो होइन। हेट सरमै सर हावै सर। के हो मान्छेहरू त यो सर। आमा घरहरू मन्दिर छ चट्ट। हेट हेट, यस्तो ओह्रालो भइदिए मजा नि माछा। के गर्नु, सबै ओह्रालो रमाइलो हुन्थ्यो नि त। ओह्रालो छैन, सबै ओह्रालो सबै। हेट आमामामा गाइज, हेट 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 हेट। फेरि अब यति होला, फेरि तेर्सै तेर्सो छ। ला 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 ला। अब तेर्सो भन्दा पनि उकालो पो आउला जस्तो। आँखामा फोहोर पस्यो यार फेरि।
आम्मा बाटो पागल जस्तो कुरा गर्छ बाउला, त्यो आएको देख्दैन क्या, जस्तो हात छोडाउँछ यार। मा त्यत्रो उताबाट त त्यस्तो पानीमा चाहिँ कसरी त्यहाँ चाहिँ साइड दिन्छ साले, कस्तो बौला रहेछ। सहर राष्ट्रिय हो। गर्मीहरू पनि त्यस्तै, तर यो ठाउँमा चाहिँ हावा चाहिँ मिठो है यता चाहिँ। आम्मामा, चडक्कै चडक्कै खडक्कै सरमै सर हावै सर। आम्मामा के हो यो कबड्डी हेर्दै, कबड्डी दाउराको लागि। घरहरू पनि बनिरहेको छ त, तर मेरो चार्जै सकिरहेको छ यहाँ। यो त दामी थियो यार, चार्ज सकेर बिजोग छ गाइज। उठ, यसलाई चाहिँ के भन्छ, बत्ती पोल भन्छ होला यो ठाउँतिर। दामी रहेछ नि ठाउँहरू। आम्मामा आम्मा, धानहरू त अनि यो दाङ्ना भन्नेमा त कति फल्छ है। उठ, घरहरू पनि जडाएको थियो अरे। बाटोहरू त बाइकहरू चाहिँ हुन्छ हौ यस्ता उडाउनु, यता साइकल त यस्तोमा कसरी उडाउनु होइन, बाइक चाहिँ उड्छ है। साह्रो परिगयो फेरि किटो। कसम गर्मी त यार, हेरौँ सबै लत्रक लुत्रुक भिजिसक्यो। आमामामामामा। यो ठाउँ हेर, यो उता साइड कारमाराङ, अनि यो कारमाराङ जाने बाटो यो मुनि, अनि माथिल्लो चाहिँ गोला। हेर न साइकलहरू पनि सबै खडाङ खुडुङ भएर चाहिँ। गर्मी पनि त्यस्तै बढिरहेछ। चार्जले चाहिँ लास्ट धोका दिइरहेछ कि आज मलाई। जस्ट पर थोथोरै थाम पनि हुन्छ, तर लाइट छ, अर्को लाइट छ, मोबाइल ट्याक्क पुग्छ। गोलासम्म चाहिँ अलि पुग्दैन, त्यहाँबाट चाहिँ अलि उता चाहिँ पुग्छ, केही छैन। ए जाइदिउँ न, जति थाम्छ स्विच अफ भयो नि होस्, अब के त होइन। यति धेरै दुःख गरेको छ अनि लास्टमा भिडियै गर्नु नपाएन भने त के त नि। आमामामामामामामा, सरमै सर हावै सर र उडेर सरी है भर र हुरुरुरु हुरुरुरु आमामामा हुरुरुरु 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 बादल ओइ पारी। आमामा हेर न क्या दामी देखिरहेको छ नि त उँभो त है। त्यता पनि जानु पाए त हुन्थ्यो नि है। अब साइकल जाँदैन, नभए त जानुहुन्थ्यो नि। हिँडेर त पुगिन्छ तर कति टाढो छ। आम्मामामा, झरनाहरू पनि क्या दामी त्यो तल है, एक दुई तिनवटा यो यता। आम्मामा, झन् बर्खामा त कस्तो होला। अब बर्खाको नि आउनेछ यताबाट भिडियो, हेर्नु त नछोड्नु होला है तपाईँहरूले। सबै तपाईँहरूलाई देखाउने, सबै चाहिँ भन्दिनँ, अब लगभग मैले सकेको चाहिँ तपाईँहरूलाई यसो देखाउने छु। आहा, यता चाहिँ कस्तो भने अलैँचीको चाहिँ दाम चाहिँ लास्ट चड्केको छ है, हेर अलैँचीहरू छ। तर अलैँची कस्तो भने यता त मरेछ हौ, प्रायः अहिले त धेरै मरेछ।
पहिला त आम्मामा अलैँची त, तर भाउ थिएन नि त। त्यो 20-25 हजारको चाहिँ भाउ हुँदा चाहिँ 40-45 मन फल्यो। अहिले 1 लाख हुँदा त के को फल्नु, 1 लाख हुँदा त 1-2 मन। तर के त्यत्रो त अब राम्रै फलेको नि अहिले त 1-2 मन 2-3 मन फल्यो भन्दा त्यसले उठाइदिन्छ नि त त्यस्तै 10-12 मनको त। तर राम्रै फल्यो, राम्रै फल्यो भन्नुपर्छ। आम्मामा यो डोजर कस्तो न्यु थियो नि त, सबै मान्छेहरूले ढुङ्गाले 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 किचेर सबै बिगार्दैछ। एकचोटि मैले देखेको थिएँ, नयाँ न नयाँ थियो नि त म गाउँ जाँदा त। आम्मामा अहिले आउँदा सबै थुत्रो, सबै थुत्रो मुत्रो बनाइसकेको। सर हावा सर साइकलमा म सक्दिनँ उकालो चढाउनु, टाढो छ कसरी चढाउने यस्तो। नबिग्रे ढिलो ढिलो बिग्री, म बिस्तारै माया गर्दै चलाउँछु है। हेदाङ्ने जुवाइँ भयो भने चाहिँ यहाँबाट माथिसम्मै काम गर्नुपर्छ होला यार। म चाहिँ हुँदैन है हेदाङ्ने जुवाइँ। आम्मामामा कम्ती काम गर्नु पर्दैन है क्या हौ। हेर नि खेतहरू एउटा कोही 15-20 होला ल, कति धेरै के। तर धानहरू पनि लास्ट हुन्छ होला हौ योमा त। यो भोटखोलाको त, ए भोटखोला अरे महाकालुदेखि भोटखोलादेखि सबै भनेको धान फल्ने भनेको यही होला हौ। आया मासले यही लाग्छ है मलाई चाहिँ। कस्तो पानी पनि एनी टाइम क्या। बिचरा माया लाग्छ यार, धेरै यसले नि साथ दियो। आमा बिचबिचमा अनि केही भइदिएको भए त नि बिजोग हुन्थ्यो त कान्छु त यार। आमा धेरै धेरै धन्यवाद दिनु होला नि त फेरि यसलाई चाहिँ, धेरै उयो गरेँ। म हेट अब चाहिँ कस्तो भने भोटखोला आएको आएको जस्तो लाग्न थाल्यो त। यही पल्लो पाथी भएर पाथीबाट उता छुटेको चाहिँ भोटखोला, यता छुटेको चाहिँ महाकालु। आम्मामामामा ओ ल यो पल्लो पनि के हो, पार्टी रहेछ कि घरै हो? यो पार्टी बनाएर छ के खुवाउँदैछ यो माछा कि। आम्मामामा यहाँ त फेरि मिठो छ है ल्याउँदा चाहिँ के भन्छ यसलाई, तर थाहा छैन नाम चाहिँ। महाकाली चाहिँ महाकालै हो। Wow, so nice, so beautiful. Nipane भन्छ होला सायद यसलाई। के दामी छ नि त। आम्मा दामी छ है यो ठाउँ चाहिँ। खुम्बाङै भन्छ होला हौ कि निपाने, निपाने भने निपाने होला सायद, मलाई नाम डिटेल थाहा भएन। पारिपट्टि कारमारङ, माथि बैदे। आमा माथि के हो हिमालको फेदफेद अनि हिउँ परिरहेछ त हौ। त्यो माथि नि माथि। के हो छट्ठ पारामा। ओह्रालोमा चाहिँ मिठो हुन्छ कुदाउनु, उकालोमा चाहिँ बिजोक यार। सरमै सर हावा सर पातलो कम्बर उडेको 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 आम्मा उडेको उडेको फेरि पातलो कम्बर। ना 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 बाटो राम्रै रहेछ त। सरमै सर हावै सर पातलो कम्बर उडेको बडे के छैन खबर, तिम्रो नाम के हो भन न। ओइ माया ओइ, ओइ माया ओइ, वाइ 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 वाइ।
ल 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 ल। आमामामा, यो भित्ताहरू कस्तो खतरा फोरेर रोड निकालेको यार। साथी यता त अनि कस्तो भिड पो थियो त बाटो त। सर मातालो कम्बर मिलेको बाटो मिलेको बाटो सर my sir र र र र ए माया लोट बाटो त केही गएको जस्तो लाग्यो, तर केही गएन होला। सकप खेलिएको हो कि म त साइकलै पो फ्ल्याटै गएको जस्तो लाग्यो। तिम्रो नाम के हो भन, दिल जाने बटुवाको भर लगाइहालो मोया बेलैमा लै। नेताहरू यही पल्लो साइडबाट खुस्किएको हो नि त। हेड गाइज, बिस्तारै जानुपर्छ फेरि नेता जस्तो फ्ल्याटै गयो भने। तर उनीहरूले जस्तो हामीले गरेको छैन नि त, एकदम राम्रो मान्छेलाई कहाँ होइन नेता। त्यसो त गाइज यो बाटो त अनि डेन्जर हो नि त, यो बाटो त, यस्तो बाटो त डेन्जर है यताको त। छैन रहेछ यो त, फेरि बाटो त खतम छ नि त। सर के खालि गाडी गइरहेछ त यार। अब के भन्छ नि प्यासेन्जरहरू होइन छैन होला, कहाँबाट हुन्छ त होइन। यो बाटो एकदम अति डेन्जर छ है यता चाहिँ। आम्मामा, कसम यताको बाटो त अनि के भन्नु र, कस्तो छ नि। हेर यस्तो चट्टानहरू फोरेर नि छ नि हेट्टेरिका मान्छे त अनि कहाँ लड्यो भने त झ्याराप झुरुप झ्याराप झुरुप छ्याराप छुरुप जान्छ। हेर न मान्छे यता मरेको झन्डै झन्डा छ। डर लाग्दा खोलै पुग्छ नि त यहाँबाट लड्यो भने, त्यही भएर डर लाग्छ कि म यता भिर हेरेर पक्लेर आयो भने। तर केही छैन। र यी यात्रा हिँड्दा यसो नबोल्नु चाहिँ भन्छ, के गर्नु त, मनमा आइहाल्छ, डर लाग्छ। यसो भनेको ला डर लाग्छ कि कति गाडीहरू पल्टिसक्यो। हेर न यस्तो छ बाटो, सबै यो भिर हो कि, त्यो सुम्बा भिरहरू त केही पनि होइन नि। यता त अनि हेर यहाँबाट छोड गयो भने त कहाँ गयो गयो भने त मान्छे त सिधै गयो नि। डर लाग्दैछ क्या यस्तोमा नि गाइस, यस्तो फोरेर बनाएको छ अनि स्याक आउँछ पानी, गाडी बाइक भनेको त यो भित्ता खोलाको आवाज ठोकिँदो रहेछ क्या। ल यस्तोमा तपाईँहरू पनि आउनु सक्नुहुन्छ राइड हान्नु। यस्तो 4-5 दिन ग्याप छुट्याएर आउनु होला तपाईँहरू पनि राइडर दाइहरू। ए हेर न फेरि यता डाँडाबाट फेरि यो डाँडा कसरी फुरायो होला, कस्तो भिडहरू थियो कि यता। हेर यो पारी पारी हेर बाटोहरू, यस्तोमै फेरि मान्छेहरू रमाउँछ कि यतै। यस्तोमा गाउँलेहरू फेरि बस्छ, तर प्रायः मान्छेहरू हुँदैन, बुवा आमाहरू चाहिँ बस्छ गाउँतिर, नत्र प्रायः सहरतिरै सबै गइसक्यो। फेरि कस्तो भने हावापानी फेरि गाउँमै राम्रो के। हेर न तपाईँहरूलाई भिड देखाउनु चाहिँ आमामा यस्तोमा नि हेर न गाइज, कस्तो डर लाग्छ, डर भन्दा यार सकियो है के हो। अनि आमामामा भिड त जोगेर चलाउनु पऱ्यो नि। अनि यस्तोमा हेर यस्तो छ है गाई चाहिँ मेरो गाउँठाउँ। यो पारि फेरि सिरुटा, फेरि यहाँबाट लड्यो भने खोला पुग्यो, यस्तो डर मर्दछ। फेरि मान्छेहरू यस्तोमै बस्नु रोचाउँछ क्या, हेर न यस्तो डर लाग्दछ। यो पारी चाहिँ कारमाराङ, यो माथि बैदे, यताबाट हेर न बाटो यस्तो डेन्जर छ क्या, यहाँबाट झऱ्यो भने खोला अरू नि हेर न यहाँ यस्तो गाह्रो छ गाइज हो होइन। ए यो पारी फेरि के भन्छ उबाक, यो पारी चाहिँ उबाक, यो यता उबाक साइडै होला। यो पारी कारमाङ, कारमाङदेखि उता निबारे। आम्मामा यस्तो छ नि हौ गाइज, के गर्नु।
साइकल पनि आउनु थाल्यो यो बाटो, साइकल पनि टाढैबाट
हजुर खाँदरबाट
साइकलमै नै।
त्यो त बाटो चाहिँ खत्तम रहेछ यार।
म त यो गाडीहरू के गर्नु है अब, गाडी नपाएर।
होइन यस्तो बाटो फेरि ल केही सामानहरू फुट्यो खाजा आफू यसो लानु पऱ्यो आन्टी।
यहाँ छोड्नु पर्यो। भिडियो बनाउँदै के आयो भाइ साहब?
खोइ खाजा।
बहिनी नुम जाने हो? बहिनी नुम जाने हो?
एकछिन नचलाउनु दाइ, त्यो फेरि गयो भने फेरि सामान बिग्रियो भने भेट्दैन यहाँ, बिच बाटोमा फेरि ओभर परिन्छ। 3 प्याकेट जस्तो चाउचाउ दिनु आन्टी।
हजुर।
अनि 3 प्याकेट जस्तो फुटी छ चिसो दिनु।
हजुर। छ। 5 रुपियाँ कान्छ चुइगामला। चाउचाउ कतिवटा दिनुभयो?
तिनवटा दिनु।
तिनवटा।
यो कान्छाले एकछिन चलाउनु यहाँ दिनु त।
होइन दाइ, म माथि हटियातिर हिँडेको कि फेरि बाटोमा। ल ल ल। फाइनली गाइज के हो? आमामा उडेको त के उड्छ हौ यार। ओहो हो, फेरि यता कस्तो डर मर्दछ क्या, बाटै खत्तम छ नि त यो ठाउँहरू। आमामामामामामा फेरि मान्छे मरेको यतै हो, फेरि साह्रो डर लाग्छ यार। फेरि साइकल माग्छ काम साइकल यार, फेरि अलिअलि चलाउने जानेले त अनि कहाँ यस्तो ठाउँमा चलाउँछ त यार, प्ल्याट्टै गइदियो भने सकियो। त्यो चाहिँ कस्तो भने यहाँ नि डेन्जर छ है, एकैचोटि खोला। आमामा कस्तो सिसाहरू हेर त गाइज, ए यस्तो छ। ए यता यता पनि सकियो। ओ बाटो यस्तोमा यसरी हिँड्नुपर्छ कि हामी यस खाँदबारी जानुको लागि नि। यता आउनेलाई मात्रै थाहा हुन्छ नि त कस्तो कि। यो चाहिँ कहाँ भने यस्तो छ है गाइज मेरो गाउँठाउँ। आमामामा फेरि यहीँबाट नेताहरू मरेको यतै साइडबाट, बाटो त डेन्जर छ यार। आज चाउचाउ फुट्टी, चाउचाउ चाहिँ खाइनँ, फुट्टीहरू खाँदा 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 केही खाइनँ क्या। तल चाहिँ चाउचाउ एक ठाउँ कहाँ भने देउराले मुनि साइड चाहिँ चाउचाउ पकाएर खाएँ। यस्तो छ भने नेता भिर भन्छ यो, नेता मर्ने ठाउँ नेता भिर। ए यस्तो छ। आम्मामा, यता त अनि पहिरोहरू त डेन्जर लडेको छ नि त अनि गएको क्या। ए नेताहरू यहीँ मरेको हो नि त, त्यो नेता ड्राइभर साइभर सबै मरेको। यहाँबाट उँधो हेर न फेरि यस्तो छ क्या, यहाँबाट गयो भने सकियो यार। फेरि पहिला कस्तो भने पहिला त बाटोहरू एकदम अप्ठ्यारो थियो नि त, अनि खोइ नेताहरू के को लागि खान आएको थियो, हिँडेछ बाजेहरू त, हेर्दै होला उसले पनि यहाँ मलाई, ए यो भाइले त्यस्तो भन्यो भन्दै होला नि होइन। राम्रो काम गरे पो राम्रो भन्नुमा, खालि चुत्तीहरू राम्रो बाटो बनाइदियो भने त भइहाल्थ्यो नि। सालेहरू दुःख दिन्छ। यो तल्लो मूर्तिहरू राखेको दिएको छ नि त सबै त्यो मर्ने नेताहरू। उठाउँदै यसरी आउँ अनि बाटो बनाएको छ सर। यो हुँदै झरेको नि त नेताहरू, यो हुँदा ब्रेक लागेन क्या, एकैचोटि चट्टै हुँदा गइहाल्यो नि। बिस्तारै चलाउनुपर्छ यस्तोमा त फेरि दोसा भने बाजा गाजा बजाएर आउँदैन भन्छ। यो उँधो झरेको अरे, तपाईँहरूलाई यता देखाउँछु है। ए एकैचोटि खोला खोला साइला मामा आउनुभएछ त, साइला मामा जस्तो लाग्यो। यो यही मुनिको नेताहरू जिप्पीहरू लडेका सालेहरू फटाहरू फटा गाई जाट्छ तिमीलाई देखेर। हजुर हजुर,
हेलो, तलबाट आएको?
अँ ए दुईजना हुनुहुन्छ ए
अँ, एक्लै आएको?
अँ एक्लै, अनि साथी कोही छैन?
ए, कसरी कति बजी बाटो लगाएको?
अँ 7 बजीतिर बाटोमा आएँ।
ल ल।
ल ल ल। आम्मामामा बाटोहरू त यार यस्तो पहिरो गएको छ कि यो त, यो बाटोहरू चाहिँ खतम छ है। नेताहरूले कहिले बनाउने यार यो बाटोहरू नि, तर कस्तो वर्षौँ पछि पहिरो गइरहन्छ नि त यो। आम्मा, यस्तो ठाउँमा हेर, यस्तो ठाउँमा आएको छु क्या। ए बाटोहरू कस्तो डेन्जर है। ए गाइज। ल गाइज, अब म चाहिँ आएर पनि चट्टबाट यसो साइकल क्यार कराइरहेको थिएँ, त्यसलाई नि सफाइ गरेर न भुटान हेर्नु जाने हो, खेलायो भने खेल्ने हो, फेरि नभए फर्किहाल्ने हो। आम्मामा, ए घर चाहिँ खतरा बनाएको थियो यार। ओ गाइज।